ल यो चाहिँ कुनको हो रे? क्वाड्रेटिक इक्वेसनकै क्वेसन हो हैन। हामीले एजहरूको क्वेसन त पहिल्यै पनि क्वाड्रेटिक इक्वेसनको भिडियोहरूमै कम्प्लिट गरिसकेका छौँ। यो एजहरूको यो प्रेजेन्ट यस्तो एजमा यस्तो एजको यस्तो यस्तो डिफ्रेन्स छ भने के हुन्छ, प्रोडक्ट अफ the age यस्तो छ भने एजेसहरू पत्ता लगाउने, अनि अनेक खालको क्वेसन त्योसँग रिलेटेड अनेक खालको गरिसकेको छौँ। त्यो बाहेक आज चाहिँ अब अलिकति रिभिजन पनि गरिदिउँ। यो भिडियो चाहिँ अब कति पछाडिको भिडियो हो हैन, यो च्याप्टर पछाडिको धेरै पछाडि अरू पनि के के च्याप्टर कभर गरिसकेपछिको भिडियो हो। तर यसमा चाहिँ अब एउटा अहिलेसम्म नदेखेको खालको क्वेसन चाहिँ एउटा कभर गरौँ है त। यसमा चाहिँ ट्रायङ्गलको कुरा गराएको छ, ट्रायङ्गलहरूको केस छ हैन, हाइपोटेनस छ, त्यसपछि राइट एङ्गल ट्रायङ्गलको केसमा के हुन्छ, हाइपोटेनस हुन्छ, अनि पेरिमिटर र बेस हुन्छ, पेरिमिटर भन्नाले चाहिँ पर्पेन्डिकुलर र बेस हुन्छ।
Perpendicular base.
अब तिनै कुरोहरूसँग रिलेटेड क्वाड्रेटिक इक्वेसनै हो है हुन चाहिँ यो पनि। अब यो चाहिँ अलिकति डिफ्रेन्ट खालको क्वेसन भएर यो चाहिँ सल्भ गर्नुतिर लागेका छौँ है त। हामी एकचोटि क्वेसन चाहिँ हेरौँ है। अब मैले सल्भ गर्नुतिर लाग्नुभन्दा अगाडि एकचोटि क्वेसन चाहिँ भिडियो पज गरेर हेर्दाखेरि बेटर होला। हामी चाहिँ पेज एड गरौँ त, कहाँ छ पेज एड गर्ने? ल यहाँ छ, कहाँ थियो पेज एड गर्ने अप्सन? यहाँ छ। ल इन्सर्ट पेज एड। ल यता हामी क्वेसन सल्भ गर्नुतिर लागौँ है त।
के अपडेट गर्नुभयो?
अब हजुर
यो अपडेट गर्नुभयो?
के चाहिँ
यो सिस्टम अपडेट गर्नुभयो?
होइन, सिस्टम अपडेट होइन कि मैले पहिला यो माथि हुन्थ्यो नि त होइन, यो माथिको पार्टमा हुन्थ्यो, त्यसलाई चाहिँ यो हाइड गर्ने बनाएको भयो क्या, सिस्टम अपडेटै त होइन। ल 17को एमा ल यो क्वेसनले के भनेको छ हेरौँ है त। The hypotenuse of a right angle triangle is कति रे? 25 मिटर हाइपोटेनस दियो। If the difference between its other two sides is 70 meter, find the length of the remaining side भनेपछि हाइपोटेनस दिएको छ हो कति त 25 मिटर, र difference between other two side चाहिँ कति छ त 17 मिटर छ भने अब रिमेनिङ साइड्सहरूको लेन्थ चाहिँ पत्ता लगाउन भनिरहेको छ हो। यसको केसमा यस्तो गर्ने के, म एकचोटि डायग्रामै बनाएर पनि बुझाइदिन्छु है त यो क्वेसनले के भन्नु खोज्छ। ल यहाँ ABCDE भनेर चारवटा डिफ्रेन्ट डिफ्रेन्ट खालकै क्वेसन छ क्या। अलि अहिलेसम्म हामीले कभर नगरेको भन्दा एकदमै भिन्न खालको क्वेसन भएर चाहिँ यो सल्भ गर्नुतिर लागेको है, रिभिजनै भनौँ यसलाई। ल hypotenuse of a right angle triangle is 25 meter भनेपछि हाइपोटेनस त दियो ए होइन, हाइपोटेनस भनेको राइट एङ्गल ट्रायङ्गलको केसमा 25 मिटर छ अरे। त्यसपछि difference between other two sides are 17 meter भनेपछि एउटा साइडलाई एक्स मान्ने हो भने अर्को साइडलाई वाइ मान्ने होइन अहिले। अब एक्स माइनस वाइ भनेर चाहिँ कति छ अरे? 17 मिटरको डिफ्रेन्स छ भनेर भने हो नि, बुझ्यौ? दुईवटा साइडको डिफ्रेन्स भनेर चाहिँ 25 मिटर हाइपोटेनसै दिएको छ हामीलाई, त्यो बाहेकको अरू साइड भनेर के के हो त? पर्पेन्डिकुलर र बेस हो कि होइन? अब पर्पेन्डिकुलरलाई let perpendicular be x and base be के भनौँ त वाइ भनौँ होइन। त्यो लेट गरिदिने बित्तिकै पर्पेन्डिकुलर के छ त? यता चाहिँ वाइ छ, बेस एक्स छ होइन। अब त्यो मान्ने बित्तिकै एक्स माइनस वाइ भनेर कति दिएको छ त? 17 मिटर भनेर त भनेको छ नि त। यहाँ के भनेको छ त क्वेसनले? The difference between other two sides is 17 meter भनेको छ नि। भनेपछि यो 25 मिटर बाहेकको अरू साइड भनेको के हो त? एक्स र why let गरेपछि यी दुइटैको डिफ्रेन्स हो, is equals to 17 meter दियो। अब लेन्थ अफ रिमेनिङ साइड्स निकाल्न भनिरहेको छ होइन। भन्नुको अर्थ यो पर्पेन्डिकुलर र बेसको चाहिँ अब लेन्थ चाहिँ कति कति छ त्यो निकाल्न भनिरहेको छ क्वेसनले के, बुझ्यो? त्यति भनेको छ है। अब हामीलाई यो x minus y equals to 17 meter बाहेक अरू केही पनि फर्मेटमा छ त? क्वाड्रेटिक इक्वेसन यतिले मात्र सल्भ हुन्छ त? आउँदैन नि। तर हामीलाई एउटा कन्सेप्ट त थाहा छ नि त, पाइथागोरस थ्योरम त थाहा छ नि। राइट एङ्गल ट्रायङ्गल भन्नुको रिजनै हामीले पाइथागोरस थ्योरम लगाउँ भनेर हो क्या, बुझ्यो? अब पाइथागोरस थ्योरमको अनुसार के छ त? ल यो इक्वेसन 1 नै भयो होइन, यसलाई इक्वेसन 1 नै भनौँ। त्यसपछि एज पर, ल अलिकति राम्रो ह्यान्डराइटिङ लेख्नु नि त, एज पर पाइथागोरस थ्योरम के छ त? पाइथागोरस थ्योरमको अनुसार पर्पेन्डिकुलर अथवा hypotenuse square is equals to के हुन्छ त? पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो। हाइपोटेनियस त हामीलाई दिएको छ, त्यो भनेको कति दिएको छ त? 25 मिटर दिएको छ कि छैन? 25को स्क्वायर is equals to के हुने भयो त? पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। पर्पेन्डिकुलर कति छ? वाइ स्क्वायर प्लस बेस भनेको के हुने भयो? एक्स स्क्वायर हुने भयो कि भएन? यसलाई इक्वेसन 2 लेख्न मिल्यो। इक्वेसन 1 आयो, इक्वेसन 2 आयो हो। अब चाहिँ अलिकति दुईवटा इक्वेसन त आयो नि, दुईवटा इक्वेसन हुँदाखेरि त अब हामीले क्वाड्रेटिक इक्वेसन जसो सल्भ गर्छौँ त्यसरी नै सल्भ गर्ने हो। नाउ लेखौँ।
अब यस्तो गरिदिउँ है त, यो इक्वेसन वानमा हेरौँ है त। इन इक्वेसन वान अब सल्भ गरौँ है त इक्वेसन वानलाई। X minus y is equals to 17 त थाहा छ हामीलाई। अब त्यो हो भने यो वाइलाई उता पठाइदियो भने के हुने भयो? X is equals to 17 plus y हुने भयो कि भएन? अब हामीले चाहिँ वाइलाई चाहिँ रिप्लेस गर्ने, अब यस्तो गर्ने हो क्या, जस्तै यसैमा इक्वेसन थ्री मानेर हामीले होइन, अब एक्सलाई चाहिँ यता रिप्लेस गरेर वाइको फर्मेटमा निकाल्दै नै हुन्छ होइन। त्यो गरेपछि अब हाम्रो त्यो उसको उस के अरे क्वाड्रेटिक इक्वेसनमा गयो कि गयो नि त, एउटा भेराबल मात्र हुने भयो नि त, सबै वाइको फर्मेटमा जान्छ। कि त अब हामीलाई एक्सैको बानी लागिरहेछ, हामीले चाहिँ एक्सको फर्मेटमा लेखिदिउँ है त। के गर्ने त त्यो हो भने अब यता वाइ गयो, अब एक्सको फर्मेटमा लेख्नलाई त why is equals to गरेर इक्वेसन लेट गर्नु पऱ्यो नि त। Why is equals to के हुने भयो त? यो 17लाई उता पठाएपछि कति भयो? एक्स माइनस 17 भयो कि भएन? वाइलाई यता पठाइदिउँ, 17लाई यता पठाइदिउँ, के भयो त? Y is equals to x minus 17 भयो। यसलाई इक्वेसन थ्री भनौँ है। जुन गरे नि हुन्छ, यताबाट लेट गरेर अब यता वाइको फर्मेटमा निकालेर सल्भ गरे पनि भयो, कुरो उही नै हो क्या। अथवा एक्सको फर्मेटमै बानी छ भने एक्सको फर्मेटमा सल्भ गरे पनि भयो। ल हाम्रो एक्सकै फर्मेटमा बानी होला, त्यसैले म एक्सकै फर्मेटमा सल्भ गरिदिन्छु है त। इक्वेसन थ्री लेख्न मिल्यो। नाउ अब इन इक्वेसन कुन नम्बरमा अब सल्भ गर्ने हो त, यो रिप्लेस गर्ने हो त?
2
टूमा गर्ने हो। इन इक्वेसन टू लेखिदिउँ। 25 square is equals to के हुने भयो त? वाइको स्क्वायर भने के त? x minus 17को square भयो प्लस एक्स स्क्वायर भयो कि भएन?
X minus 17
भयो है। अर्को पनि पेज एड गर्नुपर्छ जस्तो छ, इन्सर्ट पेज। ल यो भयो है। अब यता एड गरौँ है त यसलाई। 25को स्क्वायर भनेको कति हुन्छ? 25को स्क्वायर निकाल त एन्सर। 25को स्क्वायर भनेको कति हुन्छ?
625
625 is equals to के हुने भयो? एक्सको स्क्वायर भने एक्स स्क्वायरै भयो, माइनस टु एबी हुन्छ कि हुँदैन? टु एक्स why हुन्छ कि हुँदैन? टु इन्टु एक्स भने एक्सै भयो, वाइको सट्टामा यता कति छ त?
17
17 छ नि त। सो 17 गर्न मिल्यो। माइनस लेख्नुको के रिजन के त? एक्स माइनस वाइको फर्मेटमा छ नि त। एक्स माइनस वाइको होल स्क्वायर भन्ने बित्तिकै के हुने भयो? X square minus two x y plus y square हो नि त। अब वाइको सट्टामा 17 छ, so two into x into 17 भयो, प्लस why square भनेको कति हुने भयो त? 17को स्क्वायर हुने भयो कि भएन? प्लस एक्स स्क्वायर भयो। ल भयो है। यो चाहिँ कन्सेप्ट अगाडिको बुझाएको छैन भने चाहिँ अब क्वाड्रेटिक इक्वेसनको सुरुकै भिडियोबाट चाहिँ कन्टिन्यू गर्नु पऱ्यो है। कन्सेप्ट क्लियर नभइकन चाहिँ यो सल्भ गर्न गाह्रो हुन्छ। 625 is equals to त्यसो भए कति भयो त? X square minus two into x, two into 17 भनेको कति हुन्छ त?
34
34 हुन्छ। X square minus 34 x अनि प्लस 17को स्क्वायर भनेको कति हुन्छ? 17को स्क्वायर निकाल त 289 प्लस एक्स स्क्वायर भयो कि भयो त यो सल्भ गर्दाखेरि यतिसम्म नि भयो है।
289 89
अरू लेखौँ 625, अब 289लाई यता पठाइदिएपछि कति भयो? 625 minus 289 भयो।
336
ल 336 छ होइन। कि यस्तो गरौँ, 6 यसलाई यता नपठाउनु भन्दा पनि अब एक्स स्क्वायर मैले पहिला पनि भनेको थिएँ नि, पहिला पनि बुझाउँदाखेरि एक्स स्क्वायर यता नेगेटिभमा छ कि पोजिटिभमा छ?
Positive
पोजिटिभमा छ नि। पोजिटिभमा छ भनेपछि अब एक्स स्क्वायर जता पोजिटिभमा छ त्यही साइडमा पठाउने हो नि त। सबै भ्यालुलाई is equals to जेरोको फर्मेटमा लानु पऱ्यो नि त। हामीले केसँग कम्पेयर गर्नुपर्ने छ त? X square plus bx plus c is equals to जेरोसँग compare गर्नुपर्ने छ नि। भनेपछि एउटा साइड त खाली नै हुनु पऱ्यो नि त। भन्नुको अर्थ अब हामीले यसलाई यी सबैलाई यसलाई यता पठाउनु भन्नुको अर्थ सबैलाई यता पठाउनु पऱ्यो। त्यो गर्दा त एक्स स्क्वायर त के हुन्छ? नेगेटिभमा हुने भयो नि त। त्यो त गर्ने होइन नि त हाम्रो प्लान अनुसार। के मात्र गर्नु पऱ्यो त? यसलाई चाहिँ यता पठाइदिउँ है त। त्यसो भए 625लाई चाहिँ यो साइडमा अर्को साइडमा पठाउने हो भने एक्स स्क्वायर पोजिटिभको पोजिटिभै भयो, माइनस 34 एक्स भयो, प्लस 289 प्लस एक्स स्क्वायर यस्तो जस्तो जस्तै छ नि, अब माइनस 625 हुन्छ कि हुँदैन? Is equals to zero गरिदिने, एउटा साइड पुरै खाली भयो कि भएन? Or x square plus x square कति हुने भयो? Two x square minus 34 एक्सको पनि केही पनि काट्ने उ गर्ने भ्याल्यु छैन, यतिकै लेखिदिउँ। अब 289 minus 625 कति हुन्छ त?
minus 336
Minus 336 is equals to zero भयो है। यो हुने बित्तिकै अब कम्पेरिङ विथ के भन्ने त? Ax square plus bx plus c equals to zero गर्न मिल्यो कि मिल्दैन? त्यो मिल्ने बित्तिकै ए को भ्यालु के आयो त?
2
Where a is equals to 2, b is equals to कति हुने भयो?
minus 34
minus 34 छ, माइनस 34 र सी is equals to कति भयो?
minus 336
Minus 336। Okay, now गरौँ। अब के गर्ने त? एक्सको भ्यालु कति हुने भयो त? एज पर फर्मुला भन्ने जुन युज गरे पनि हुन्छ है। अब हामीले तिनवटा मेथड सिकाएको थिएँ क्यारे मैले क्वाड्रेटिक इक्वेसनमा, के के त?
एउटा
फर्मुला।
अर्को फ्याक्टराइजेसन भन्छ, अनि अर्को हो कम्प्लिटिङ स्क्वायर।
फ्याक्टराइजेसन, स्क्वायरिङ।
तिनवटा मेथड सिकाएको छु है। अब जुन मेथड युज गरे नि भयो, प्रत्येक मेथड चाहिँ अब पहिलाको भिडियोमा लगभग कति 15-20वटै भिडियो बनाइसक्यो होला यहीसँग, यही जस्तो लाग्छ होइन।
यही इजी लाग्छ, फर्मुलावाला इजी लाग्छ।
यही कहिलेकाहीँ चाहिँ अब क्वेसनले अब फ्याक्टराइजेसन गर गर भन्यो भने चाहिँ त्यही अनुसार गर्नु पऱ्यो, नत्र फर्मुला युज गरेर सल्ल। एक्स इक्वल्स टु के हुने भयो फर्मुला अनुसार? फर्मुला के हो? Minus b plus minus,
Minus b plus minus b square minus 4ac by 2a।
यो हो नि फर्मुला। ल अब माइनस बी भनेको कति भयो? माइनस 34को सट्टामा माइनस माइनस के हुने भयो त? त्यसो भए plus हुने भयो, plus minus root under b square भनेको कति?
Plus ब्राकेटमा
माइनस 34को square minus 4 into 2 into minus 336 हो, डिभाइड बाई।
4 into 2 into minus 336
अब तिमीले क्यालकुलेटरमा उ गर्दाखेरि चाहिँ एकदम ध्यान दिनु पऱ्यो है, कहाँ कहाँ तिम्रो मिस्टेक हुनसक्छ भन्दाखेरि म्याथ एरर आइदिन्छ।
2 into 2
कसरी म्याथ एरर आउँछ भन्दाखेरि तिमीले माइनस ब्राकेटभित्र राखेनौ भने म्याथ एरर आउँछ, बुझ्यौ? क्यालकुलेसन गर्दाखेरि त्यही भएर मिस्टेक गर्नु हुँदैन, माइनस ब्राकेटभित्रमा राख्नु पऱ्यो। राखेन भने त अनि माइनसको स्क्वायरै हुँदैन नि त। माइनसको स्क्वायरै नभएपछि के हुने भयो त? यो त माइनस त यतिको यतिकै रहन्छ, अनि रुट अन्डरभित्रमा माइनस भयो भने अनि म्याथ एरर आउने हो क्या। त्यसैले ब्राकेटमा माइनस जानु पऱ्यो है जहिले पनि। अनि अर्को मिस्टेक भनेको यता माइनसको भ्यालु राख्न बिर्सिन सक्छौ कि क्यालकुलेटरमा, त्यो पनि राख्नु पऱ्यो। अब यता त माइनस र यताको माइनस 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 मल्टिप्लाई भएपछि के हुने भयो? प्लस हुने भयो नि त। सबै पोजिटिभ हुने बित्तिकै अनि रुट अन्डरमा पोजिटिभ भ्यालु आएपछि रुट अन्डरको पोजिटिभ भ्यालु आउँछ। अब रुट अन्डरभित्र कुनै नेगेटिभ भ्यालु राखेर हेर होइन, -2 राख या -230 राख, जति नै राख, माइनस हुने बित्तिकै के हुन्छ? त्यो म्याथ एरर हुन्छ क्या। त्यसैले त्यो माइनस चाहिँ एकदम ध्यान दिनु पऱ्यो है। ल कति आउने रहेछ त भ्यालु?
62।
34 प्लस माइनस यति रुट अन्डरको भित्र सल्भ गर्दा चाहिँ 62 भन्यो होइन।
62।
रुट अन्डर 62 कि 62 पनि सल्भ भइसकेपछि गरिसकेपछि 62 divide by 2 into 2 भयो।
त्यो रुट अन्डर गरेर अनि 62। 2।
ल अब इदर र अर गर्नु पऱ्यो नि, कति हुन्छ त? 34 plus minus 62 divide by 4 भनौँ। अब आइदर के हुन्छ त भ्याल्यु? आइदर एक्सको भ्यालु कति हुन्छ त? आइदर
34 plus
or लेखौँ है त। आइदर 34, अब एउटा केसमा कति हुने भयो? 34 plus 62 divide by 4 गरौँ, कति आउँछ त त्यो भ्यालु गर्दा? 62 डिभाइड बाई 4 गर्दा कति आउँछ एक्सको भ्यालु?
24।
24। अब अर्कोको केसमा नेगेटिभ भ्यालु आउँछ होइन। अर गर्दाखेरि 34 minus 62 divide by 4 भनेको कति आउँछ त? -24 आउँछ।
-7।
ए -7, ए अँ त -7 होइन। भनेपछि नेगेटिभ भ्यालु आउने बित्तिकै त्यसलाई के गर्ने त? नेग्लेक्ट गर्ने हो कि होइन? कुनै पनि अब जस्तै हामीले त केसको भ्यालु निकाल्दैछौँ त अहिले, साइड निकाल्दैछौँ नि, यो केसको त यो के भन्छ यसलाई राइट एङ्गल ट्रायङ्गलको होइन।
Right angle
भनेपछि साइड नेगेटिभमा हुन्छ त? हुँदैन। भनेपछि के मात्र करेक्ट हो त? एक्सको भ्यालु 24 मात्र करेक्ट हो नि, यही भ्यालु युज गर्ने क्या। अब एक्सको भ्यालु 24 भन्ने बित्तिकै अब माथि हामीले इक्वेसन यतापट्टि के गरेका थियौँ त? इक्वेसन 3मा हामीले इक्वेसन 3 नै हो, इक्वेसन 3मा y equals to x minus 17 गराएको छौँ कि छैनौँ? भनेपछि वाइको पनि भ्यालु आउँछ कि आउँदैन त त्यसो भए? अब यताबाट म यता राख्छु है त भ्यालु, यता एक्सको भ्यालु 24 निकालिसक्यौँ हामीले। अब त्यो गर्ने बित्तिकै सिन्स अर्को पनि पेज एड गरौँ है, यो पेजै पेज एड हुने भयो। ल अर्को पनि पेज एड गरी हेरौँ, इन्सर्ट पेज। अलिकति कम्प्लिकेटेड हुँदै गइरहेछ है क्वेसनहरू, यो चाहिँ अलिकति कम्प्लिकेटेडै भएर मैले सल्भ गरेँ क्या। X is equals to 24 value आउने बित्तिकै फ्रम इक्वेसन के त? इक्वेसन 3मा हामीले के गरेका थियौँ त? Why is equals to के निकालेका थियौँ त यता? Y is equals to x minus 17 लेखाएको थियौँ नि, एक्स माइनस 17 हो। भनेपछि एक्सको भ्यालु कति छ? 24 माइनस 17 भनेपछि वाइको भ्यालु कति आउने भयो त? 7 8 9 10 11 12 13 14, 7 नै हुने भयो होइन।
7।
Therefore y is equals to 7 आयो कि आएन? भनेपछि सबै साइड आयो कि आएन? हामीलाई क्वेसनले के सोधेको थियो त?
आयो।
सुरुको क्वेसनले hypotenuse of a right angle triangle is 25 meter भन्यो, difference between other two sides भनेको कति त? 17 मिटर भन्यो, length of the remaining side कति हो भनेर सोधेको हो नि हो। लेन्थ अफ रिमेनिङ साइड भनेको हाइपोटेनस बाहेक अरू के के छ त?
पर्पेन्डिकुलर बेस।
पर्पेन्डिकुलर र बेस छ। अब के के गर्नु पर्यो फेरि म एकचोटि कन्सेप्ट चाहिँ क्लियर गराइदिन्छु है त। हामीले x minus y equals to 17 त दिएकै थियो, थियो कि थिएन त क्वेसनले?
थियो।
दुईवटा साइडहरूको डिफ्रेन्स भनेको 17 मिटर। अब एउटा साइडलाई एक्स लेट गऱ्यौँ, अर्को साइडलाई why let गऱ्यौँ। अनि अब हामीलाई क्वेसनले के पनि भनेको थियो त? हाइपोटेनस भनेको चाहिँ 25 मिटर छ भनेर लेट गराएको थियो।
अनि हामीले यसमा चाहिँ एक्स्ट्रा एड गर्नुपर्ने इक्वेसन, पत्ता लगाउनु पर्ने इक्वेसन चाहिँ के त? पाइथागोरस थ्योरम युज गरिदिने, h square is equals to p square plus b square गरिदिउँ। त्यो गरेपछि यस्तो फर्मेटमा अर्को इक्वेसन आयो कि आएन? इक्वेसन 1 आयो, इक्वेसन 2 आयो हो। अब इक्वेसन 2 त अब एक्स र वाइको फर्मेटमा छ नि। अब यो एक्स र वाइको फर्मेटलाई के मात्र फर्मेटमा लानुपर्ने छ त हामीलाई? कि त एक्सको मात्र फर्मेट कि त वाइको मात्र फर्मेट। त्यही भएर यो इक्वेसन 1बाट चाहिँ हामीले के गर्यौँ त? यो why is equals to उता पठाइदिएर यसलाई यता पठाइदिएर के गर्यौँ त? Y is equals to something भनेर यसरी निकालिदिउँ नि, एक्स माइनस 17 भनेर निकालिदिउँ। अनि त्यो भ्यालुलाई चाहिँ केसमा रिप्लेस गरिदिएको हो त? इक्वेसन 2मा, बुझ्यौ? इक्वेसन 1 र इक्वेसन 2 निकाल्यौँ, त्यो निकाल्ने बित्तिकै इक्वेसन 1को भ्यालुलाई चाहिँ इक्वेसन 2मा रिप्लेस गर्दा त हो नि, हो। त्यो रिप्लेस गरिदिने बित्तिकै अनि हाम्रो क्वाड्रेटिक इक्वेसनमा आयो। क्वाड्रेटिक इक्वेसनमा क्वेसन आउने बित्तिकै के गऱ्यौँ त? फर्मुला युज गऱ्यौँ। फर्मुला युज गरेर एक्सको भ्यालु निकाल्यौँ। एक्सको भ्यालु निकाल्ने बित्तिकै अनि वाइको भ्यालु त के छ त? इक्वेसन 3बाटै अनि हामीले पहिले निकालिदिइसकेका छौँ नि त, y is equals to x minus 17। एक्सको value आउने बित्तिकै वाइको भ्यालु आउँछ कि आउँदैन त? अनि त्यही वाइको भ्यालु निकाल्दैछ अनि के आयो त? दुइटैको भ्यालु आयो कि आएन त? X equals to 24, y is equals to 7 भनेपछि अब यो राइट एङ्गल ट्रायङ्गलको केसमा दुइटै साइडको पनि भ्यालु आयो कि आएन त? पर्पेन्डिकुलरको पनि आयो, बेसको पनि आयो नि, बुझ्यो? यसरी चाहिँ एन्सर आउँछ है। बुझ्यो कि बुझेनौ? अलिकति कम्प्लिकेटेड छ कि यो क्वेसन, त्यही भएर नै सल्भ गराएँ है मैले। अरू त लगभग हामीले एजदेखि लिएर अनेक खालको क्वेसन क्वाड्रेटिकको सल्भै गरिसकेको छौँ। अब यसपछि पनि यता अरू पनि कम्प्लिकेटेड क्वेसन छ क्या र यो रिभिजन पार्टमै अब अर्को भिडियोमा चाहिँ यो नि कन्टिन्यू गरिदिउँला नि त है।